केही समय अघि डेंगूको महामारीका कारण उपत्यका लगायत अन्य जिल्लाहरूमा रगतको चरम अभाव भयो। डेंगूको महामारी नियन्त्रणमा आएसँगै रगत अभाव हटे पनि चाडबाड लागेपछि रक्तदान कार्यक्रम नहुँदा पुनः रगत अभाव चुलिएको हो। दुर्घटनापछिको उपचार तथा शल्यक्रियाका लागि अनिवार्य मानिने रगत अभाव भएपछि बिरामीका आफन्तहरू पिरोलिएका छन्।
मैले पनि अपरेसन थियो मेरो श्रीमतीको डेलिभरीको, त्यसको लागि रगतको आवश्यकता पर्यो, हस्पिटलबाट माग भयो, त्यसको लागि मैले धेरै दौडधुप गरेँ हिजोदेखि। अनि सिधै म यहाँ केन्द्रीय कार्यालय आएँ। यहाँ आउँदाखेरि पनि मैले ए पोजिटिभ होल ब्लड मैले पाउन सकिनँ। मैले धेरै अस्पतालहरूमा फोन लगाएँ, त्यहाँ पनि रक्तको अभाव भन्ने देखियो। डाक्टरहरूले हामीलाई माग गर्नुभएको छ रगत ल्याउनु भनेर अपरेसनको लागि, हामीले नपाउँदाखेरि एकदमै समस्या भएको छ। यो विकराल समस्यै भनौँ, एकदमै ठुलो समस्या छ। अब यसलाई समाधान गर्न चाहिँ राज्यतर्फबाट नै विभिन्न शिविरहरू आयोजना गर्नुपर्ने हो, तर त्यसको लागि केही त्यस्तो देखिँदैन।
बी प्लस पोजिटिभ चाहिएको थियो मलाई, यहाँ पाएन होइन। अब मैले आफ्नो पनि चेकअप गर्न लागेको छु, मैले पाएँ मेरो अथवा भिनाजुहरूको अरू कसैको पनि चेकअप गर्न लागेको छु दुई तिनवटा, कसैको मिल्यो भने म दिन्छु कि भन्ने सोचमा गरिरहेको भएर मेरो दिदी त्यहाँ त्यो हस्पिटलमा एकदम इमर्जेन्सीमा आइसियुमा हुनुहुन्छ होइन। सरकारले त एकदम ध्यान आकर्षण गर्न सक्नुपर्छ, ध्यान आकर्षण गर्नुपर्छ यो विषयमा चाहिँ। अब हामीले ब्लड नपाइरहेको अवस्थामा चाहिँ हामीलाई त अलिकति गाह्रो अवस्था हुन्छ होइन। अब हस्पिटलबाट ब्लड ल्याउनु भनेको कहाँनिर छ ब्लड लिने ठाउँ भनेको टेकुमा छ, टेकु कहाँनिर भन्दा हामीलाई पनि थाहा छैन भनिदिन्छ हस्पिटलबाट। त्यसपछि हामीले खोज तलास गर्दै आउँछ। सरकारले चाहिँ कहाँनिर छ भन्ने कुरो चाहिँ ब्लडको लागि चाहिँ एकदम ध्यान आकर्षण गर्ने अवस्था छ।
रगत अभाव हुँदा दुर्घटना, रक्तस्राव, प्रसुति, मृगौला, थालसेमिया, हेमोफिलियाका बिरामीको उपचार प्रभावित भइरहेको छ। चाडपर्वका कारण रक्तदान कार्यक्रम नभएकाले पर्याप्त रगत संकलन हुन नसकेकाले रगत अभाव चुलिएको नेपाल रेडक्रसको केन्द्रीय रक्त सञ्चार केन्द्रले जनाएको छ। आपतकालीन अवस्थामा बाहेक अन्य अवस्थामा बिरामीले रगत दिन नसकिने अवस्था रहेको सेवा केन्द्रले बताएको छ। मुटुको शल्यक्रिया लगायतका कतिपय जटिल अवस्थामा एकैपटक 10 देखि 12 पिन्ट रगत चाहिने भएकाले मौजदात रित्तिँदा समस्या भएको बताउँछन्।
रगतको डिमान्ड पनि बढी नै छ। त्यसमा पनि अहिले यो दसैँको टाइममा चाहिँ त्यस्तै डिमान्ड हुन्छ र दसैँमा डोनेसन पनि त्यति प्रोग्रामहरू हुँदैन भनेर हामीले एकदमै स्टक म्यानेज गरेका थियौँ र सबै रक्त सञ्चार केन्द्रहरूमा चाहिँ स्टक राम्ररी नै म्यानेज भएको र सङ्घ संस्थालाई पनि हामीले कन्टिन्यू फलोअप गरेर अब कसैले फेरि त्यो चाडपर्व भनेर नराख्ने हुन्छ, अब त्यसमा उहाँहरूलाई कन्टिन्यू कल गरेर नै राख्नको लागि आह्वान गरेको र सङ्घ संस्थाले राख्नु पनि भएको हो इमर्जेन्सी भनेर। इभन गोवर्धन पूजा दसैँमा त राम्रै कलेक्सन भएर दसैँको लगतै पनि समस्या नै भएन, तर हामीले कलेक्सन पनि कन्टिन्यू नै गरिरहेको, तर डेङ्गीको कारण र अब अरू पनि विशेष यो दसैँ तिहारको बिचको कारणले गरेर चाहिँ जति डिमान्ड मतलब जति एक्सपेक्ट गरेको त्यो अनुसार टार्गेट अनुसारले फुलफिल भएन।
काठमाडौँ, भक्तपुर र ललितपुर तीनैवटा जिल्लाहरूमा रगत अभाव देखिएको छ। केन्द्रका अनुसार काठमाडौँ उपत्यकामा अहिले दैनिक 400 युनिटको हाराहारीमा रगतको माग भए पनि केन्द्रसँग दैनिक संकलन हुने 250 युनिट रगत मात्र संकलन र सञ्चय हुने गरेको छ। अर्थात् मागको तुलनामा रेडक्रससँग आधा मात्र रगत संकलन हुँदा रगतको अभावको समस्या चुलिएको हो। अर्कातर्फ उपत्यकामा माग अनुसारको रगत उपलब्ध नहुनुको मुख्य जिम्मेवार रक्त संकलनका लागि काम गर्दै आएका 1200 भन्दा बढी संघ संस्थाहरू भएको जानकारहरू बताउँछन्। 1200 भन्दा बढी संघ संस्थाले वर्षमा एक दुईचोटि रगत संकलन गरेकै भरमा दाताबाट सहयोग लिने अधिकांश संघ संस्थालाई समय समयमा रगत संकलनका लागि बाध्य पार्न सके रगतको चरम अभाव हट्ने उनीहरू बताउँछन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ शान्ता दनुवार, काठमाडौँ।